यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत तथा धेरै नमस्कार टक्र्याउन चाहन्छु। म नमस्कार भन्छु। आज म फेरि मेरो भान्सामा एउटा सानो आइटम लिएर आएकी छु। अन्धीको चामलबाट म मिसौला पकाउन गइरहेकी छु। यो आज म चाहिँ मिसौला पकाउनुको लागि सामानहरू धेरै केही पनि चाहिँदैन। यो अन्धीको चामल हो, मैले अघि नै भिजाएर राखेकी थिएँ। अनि यो घिउ हो, नौनी, ताजा नौनी हालौँ। यो चिनी हो। अनि यसमा चाहिँ कलर राम्रो देखिन्छ भनेर मैले गुड राखेकी छु बेली। अब यसमा आज म कुकरमा, प्रेसर कुकरमा बनाउने। यसलाई बाफै बाफमा पकाउनु पर्छ, पानी हाल्ने होइन कति पनि, बाफमा पकाउनु पर्छ। त्यही भएर म यसलाई कुकरमा पकाउन गइरहेकी छु। म अब यो कुकरमा, आज कुकरमा पकाउँछु। कुकरमा एकदमै बाफले पकाउनु पर्छ। पकाउनु त यसलाई तल भाँडो राखेर ठुलो डेक्चीमा, ठुलो भड्डु भन्छन् त्यसमा पानी राखेर अनि उमालेर त्यसको बाफले पकाउने हो। त्यस्तो भाँडो आज मसँग छैन। तल प्वाल प्वाल परेको भाँडो हुन्थ्यो, आज छैन। टोकरी बनाएको हुन्छ गाउँघरमा। आज म यसै कुकरमा बनाउन गइरहेकी छु। यो कुकरमा बनाउँछु। कुकर तातिसकेपछि यसमा अलिकति घिउ राख्ने, घिउ प्रयोग गर्छु म। नौनी, ताजा नौनी हालिदिन्छु। अब यो नौनी राम्ररी तातेपछि यसमा चामल राख्न चाहन्छु। यो चाहिँ पकाउन धेरै सजिलो तरिका छ। यो अन्धी धान भन्छन्, यो अन्धी धानको चामलबाट मात्रै हुन्छ, अरू चामलबाट त्यस्तो स्वादिलो हुँदैन। अन्धी चामल हो यो। यसले पछि खाँदाखेरि एकदम त्यो मिसौला च्याप च्याप गर्ने मिठो हुन्छ, एकदमै स्वादिलो परिकार हो यो, एकदमै मिठो र स्वादिष्ट। अनि पानीको प्रयोग नगरिने, भान्सा खाने मान्छेहरू, भान्सामा जो खान्छन् बुढापाकाहरू, उनीहरूलाई पनि एकदमै खान मिल्ने भोजन हो यो। नास्तामा, यो दिउँसो खाजा खाने बेला बिहान यसको खाजा कहिले कहिले रमाइलो हुन्छ यो खाँदा। विशेष पर्वहरूमा उसमा यो पकाइन्छ। यो केटाकेटीहरू खुबै मिठो मानेर गुड हालेको रातो रातो कलर भएको देखेर मक्ख पर्छन् बच्चाहरू। अब पुरै चामललाई घिउमा मिसाउने, मिसिन दिने यसलाई राम्ररी। अनि आगो कम गरेर यसमा चिनी पनि खन्याइदिने। गुड भए पुरै गुड हाल्न राम्रो हुन्छ, गुड अलिक कम रहेछ मसँग। अनि यत्तिकै पनि म युज गर्छु, कलर राम्रो आउँछ यसले। पछि आफै यो गलिहाल्छ यहाँभित्र, फुटाउँदै हाल्दै गऱ्यो भने पछि गलेर बराबर तातोले गलिहाल्छ। एकदमै कम गरेर बेसरी चलाउने, घिउ गुड चिनी सबैलाई बराबर मिक्स गर्ने। यसरी मिक्स गर्दा बराबर घिउमा पुरै मिक्स भइसकेपछि यसमा हामी अलिकति दुध राख्छौँ। एक गिलास दुध, गाईको दुध, एकदमै मिठो र स्वादिलो हुन्छ त्यो। अब यो दुध राख्न चाहन्छु म। दुध राखेर फेरि यसलाई एकछिन चलाइदिने।
अब यसको कुकरको ढक्कन लगाइदिने हामीले। ढक्कन बन्द गरिदिने, एकदम कम आगोमा, आगोको एकदमै कम आँचमा यसलाई पाक्न दिने, बाफै बाफले पाक्ने हो यो। यो अब 15 मिनट जति यसलाई आगोमा सेकिन दिने, एकदमै कम आगोमा। ल, अब 20 मिनट जति हामीले एकदमै कम आगोमा यसलाई पकायौँ। अब यो पाकिसक्यो। अब यो म बन्द गर्न चाहन्छु। बन्द गरेर यसलाई निकालेर चलाउनु पर्यो। यसमा हामीले गुड राखेका थियौँ, त्यसलाई चलाएर बराबर गर्ने, पनिल चलाएर बराबर गर्दाखेरि अनि कलर आउने भयो यसमा। यसरी चलाउनु पर्यो यसलाई। यसरी चलाएर यसरी मजाले पनिल चलाइदिनु पर्यो। बराबर बराबर भागमा गुड मिसिन्छ अनि कलरफुल हुने भयो, यो रातो कलरको हुने भयो, गुडको कलर आउने भयो यसमा। मिसौला तयार भयो हाम्रो। अब हामी यसलाई खान सक्छौँ। अब खान लायकको बन्यो हाम्रो। यसरी मिसाउने। अग्निदेवलाई मिसौला अर्पण गर्ने। त्यसपछि हामीलाई खान अनुमति हुन्छ अग्निदेवबाट। अब हामी यसलाई थालमा पस्किन्छौँ, प्लेटमा पस्किएर मजाले यो रातो मिसौला, चिनी हाल्यो भने एकदमै सेतो देखिन्छ, गुड हाल्यो भने यस्तो रातो देखिने भयो। केटाकेटीहरू पनि खुसी हुने भए, बच्चाहरू मिसौला भनेर एकदमै खुसी। यो अब खाँदाखेरि पनि एकदमै स्वादिलो, च्याप्प च्याप्प गर्ने, दाँतमा टाँसिएर टाँसिएर आउँछ यो। हस् त, यो हाम्रो आजको मिसौला पकाउने कार्यक्रम मैले पुरा गरेँ। यो मिसौला तयार भयो। यो खाजा खानुको लागि एकदमै मिठो भोजन हो। यो हाम्रो घरमै भएका साधनहरूबाट हामी विभिन्न किसिमका मिठा मिठा परिकारहरू बनाउन सक्छौँ। हजुरहरू पनि यो प्रयास गर्नुहोला। म पनि फेरि फेरि यस्ता कुराहरू लिएर आफ्नो भान्सामा उपस्थित हुने नै छु। हजुरले मेरो भिडियो एकदमै मन पराइदिनु हुनेछ भन्ने मलाई आशा छ र यहाँहरूले मेरो भिडियोलाई फेरि पनि लाइक, कमेन्ट, सेयरका साथै सब्सक्राइब गरिदिनुहोला। यहाँहरूको दिन शुभ होस्। भगवानले सदा मङ्गल गरून्। हस् त, धन्यवाद।